नमस्कार। बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित युट्युब च्यानल बिजी टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले यस च्यानल मार्फत बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडबाट ऋण लगानी गरेर प्रगति गर्नुभएका सदस्यहरूको भिडियोहरू यहाँहरूमाझ पुर्याइरहेका थियौँ भने आज हामी अलि फरक ढङ्गले यहाँहरूमाझ उपस्थित भएका छौँ। आज हामी बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरमा उपस्थित भएका छौँ। यहाँनिर आइराख्दाखेरि नेपियर घाँस देखिरहेको छु। तपाईँले यो मेरो पछाडि पनि देख्न सक्नुहुन्छ नेपियर घाँस। र यो नेपियर घाँसको विषयमा आज हामी विशेष गरी केन्द्रित हुनेछौँ र नेपियर घाँस भनेको के हो, यो कसरी लगाइन्छ र यसका फाइदाहरू के के हुन्, यो कस्ता खालका पशु चौपायाको लागि राम्रो हुन्छ, यी विषयमा हामी कुराकानी गर्नेछौँ। र बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरमा के कस्ता पशु चौपायाहरू राखिएका छन्, के कस्ता बालीनालीहरू यहाँ लगाइएका छन्, यो विषयमा पनि हामी केन्द्रित हुनेछौँ। र विशेष गरी हामी नेपियर घाँसको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नको लागि मैले बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका मुख्य प्रबन्धक एवं बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरका व्यवस्थापक अशोक चौधरी सरलाई कुराकानीमा जोड्न गइरहेको छु र उहाँबाट नेपियर घाँस अनि बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरको विषयमा हामीले जानकारी लिनेछौँ। कृपया यो भिडियो अवधिभर हामीसँगै रहिदिनुहोला। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
जस्तै अब यो बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरमा सरसर्ती हेर्दाखेरि नेपियर घाँसहरू लगाउनु भएको रहेछ, राम्रो सप्रिएका पनि रहेछन्। यो घाँस यहाँ लगाउनुको मेन उद्देश्य चाहिँ के हो सर?
हाम्रो यो नेपियर घाँस लगाउनुको मुख्य उद्देश्य चाहिँ हाम्रो बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरमा हामीले भैँसी चाहिँ पालेका छौँ होइन। अब भैँसीलाई पाल्नको लागि चाहिँ घाँस चाहिँ धेरै चाहिने भएको हुनाले हाम्रो यो नेपियर घाँस चाहिँ लगाएका छौँ होइन। अहिले हाम्रो यो बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरमा हाम्रो लगभग 9-10 कट्ठाको हाराहारीमा चाहिँ अहिले नेपियर जात चाहिँ लगाएका छौँ हामीले।
यो विशेष गरी यो घाँस कस्ता खालका पशु चौपायाको लागि राम्रो मानिन्छ?
यो नेपियर घाँस हामीले पहिला त अब भैँसीलाई नै भनेर ल्याएका छौँ, तर मैले चाहिँ बाहिर बुझ्दा अरूहरूसँग पनि बुझ्दाखेरि हाम्रो यो भैँसीको लागि मात्रै नभएर हाम्रो गाईको लागि, बाख्राको लागि होइन, अझ यसलाई चाहिँ बङ्गुरहरूलाई पनि खुवाउन मिल्छ भन्ने चाहिँ मैले चाहिँ अरूबाट चाहिँ सुनेको। जस यो घाँसले चाहिँ तिनी पशु पन्छीलाई चाहिँ खुवाउँदाखेरि चाहिँ एकदम पौष्टिक आहार चाहिँ हुँदो रहेछ होइन। अब यिनी घाँस खुवाउँदाखेरि पशु पन्छीहरू चाहिँ एकदम हिष्टपुष्ट चाहिँ रहने भएको हुनाले यो नेपियर घाँस चाहिँ हामीले अहिले चाहिँ लगाइराखेका छौँ। जे होस् पशुपालनको लागि, पशुहरूको लागि एकदम चाहिँ राम्रो घाँसको रूपमा चाहिँ यो नेपियर घाँसलाई चाहिँ लिन सकिन्छ।
यो घाँस लगाउनको लागि कुनै भौगोलिक अवस्थाले अवरोध गर्छ कि जुनसुकै ठाउँमा लगाउँदा पनि यो हुन्छ?
यो नेपियर घाँस अहिले हामीले विशेष गरेर अहिले हाम्रो यहाँ खेतीपाती हुने, धान हुने ठाउँमा पनि हामीले यो लगाएर हेरेका छौँ। जे होस् पहिला यो धान मात्रै हुने ठाउँमा अहिले हामीले पहिला यो हुन्छ कि हुन्न भनेर हामीलाई लागिरहेको थियो, तर हामीले चाहिँ लगायौँ। लगाउँदाखेरि अहिले चाहिँ सोचे जस्तो चाहिँ एक वर्षको पिरियडमा हाम्रो यत्रो नेपियर घाँस चाहिँ एकदम राम्रो चाहिँ भएको छ होइन। अब भौगोलिक अवस्था मैले हुन त डाँडापाखामा पनि पहाडतिर पनि जाँदाखेरि कोही ठाउँमा नेपियर लगाएको देखेको छु, त्यहाँ पनि राम्रो छ। जस पानी भएको ठाउँहरूमा चाहिँ जो सिँचाइ गर्ने ठाउँमा चाहिँ यो नेपियर घाँस चाहिँ एकदम उपयुक्त हुन्छ जस्तो लागेको छ। मैले अब हाम्रो त यहाँ त अब पानी लागिरहन्छ होइन, बाह्रैमासे चाहिँ लगाउन सक्यो भने कुलोबाट जे होस् यहाँ नजिकै चाहिँ हाम्रो चाहिँ नहर खोला भएको हुनाले खोलाबाट चाहिँ जे होस् पानी चाहिँ हामीले दिइराखेका छौँ। अनि एउटा चाहिँ यो सप्रिनुको मुख्य कारण हाम्रो यहाँ चाहिँ नेपियर चाहिँ के छ भन्दाखेरि हाम्रो पशुपालन भैँसी पनि पालेका छौँ। 30वटा हाराहारीमा हामीले भैँसी नै पालेका छौँ। त्यो 30वटा भैँसीले चाहिँ जुन मलहरू हुन्छ त्यो त्यहाँ चाहिँ सरसफाइ गरेको झोलहरू चाहिँ निस्किने हुन्छ। त्यो झोल मललाई चाहिँ हामीले यो नेपियर घाँसमा चाहिँ हाल्दाखेरि पनि यो चाहिँ एकदम राम्रो हुर्किएको सप्रिएको चाहिँ देखिएको छ।
अहिले हामीले हेर्दाखेरि हरियो नेपियर घाँस पनि देखेका छौँ, यतापट्टि माथिल्लोपट्टि रातो खालको नेपियर घाँस पनि देखेका छौँ। यो खास यसको पनि जात हुन्छ कुनै घाँसको, यो फरक फरक हुन्छ कि के हुन्छ?
यो हाम्रो नेपियर चाहिँ अब फरक फरक जात हुँदो रहेछ भन्ने चाहिँ हामीले पनि पहिला त थाहा थिएन। जस हामीले लगाउन लागिसकेपछि नेपियर पनि फरक फरक हुन्छ भन्ने चाहिँ देखेको छ। अहिले हाम्रो यो बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरमा हाम्रो सुपर नेपियर छ, अनि स्मार्ट नेपियर छ, यो रेड नेपियर भयो होइन। यी तिन किसिमको चाहिँ नेपियर चाहिँ हामीले लगाएका छौँ। अझ योभन्दा फरक पनि हुन्छ होला जस्तो लाग्छ। अहिले हामीले चाहिँ तिनवटा चाहिँ लगाएका छौँ, जो red Napier, smart Napier, super Napier चाहिँ लगाएका चाहिँ छौँ हामीले हाम्रो एग्रिकल्चरमा।
अब अहिले यो सरसर्ती हाम्रो पछाडिपट्टि पनि देखिरहेका छौँ, यो नेपियर घाँसहरू यहाँहरूले लगाउनु थाल्नु भएको छ, आधा उधी लगाइसक्नु भएको छ, अरू लगाउने प्रक्रियामा हुनुहुन्छ। यो लगाउँदाखेरि विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ के रहेछन्?
यो हामीले विशेष गरी यो नेपियर घाँस लगाउँदाखेरि अझ हाम्रो लगाइराख्नु भएको छ, यो हाम्रो अब अहिले चाहिँ हाम्रो कामदार पनि लगाएका छौँ होइन। अब यो लगाउँदाखेरि पहिला नेपियर घाँसलाई चाहिँ अब हुन त मान्छेले दुई किसिमको तरिकाले चाहिँ लगाउँदा रहेछन्। हामीले पनि त्यही किसिमले चाहिँ अनुसन्धान पनि गऱ्यौँ, रिसर्च पनि गऱ्यौँ हामीले। पहिला चाहिँ हामीले के अरे सुताएर पनि लगायौँ होइन। अहिले चाहिँ फेरि त्यो सुताउँदाखेरि जस त्यो आँख्ला भन्छन्, त्यो आँख्ला चाहिँ माटोले चाहिँ पुरेको हुनु पर्यो।
यो अहिले बुटोहरू यहाँले नेपियर घाँस ल्याएर लगाउनु भयो यहाँहरूले होइन, अब अहिले ठुला भइसकेका छन्, अब यो काटिसकेपछि पलाउँछ कि फेरि अर्को नयाँ रोप्नुपर्ने हुन्छ?
होइन। यो त हाम्रो जस्तै यो रोपिसक्यौँ, जस्तै हजुरले यहाँ देखि पनि राख्नु भएको छ, यहाँ हामीले 2-3 पटक काटिसकेका छौँ। अहिले यो ठुलो भएको छ। पहिला अहिले यो नकाट्नुको कारण के हो भन्दाखेरि पहिला हाम्रो यहाँ बर्सिम घाँसहरू प्रशस्त थियो, लगभग धेरै त्यहाँ बर्सिम घाँस चाहिँ लगाएका थियौँ, त्यही चाहिँ खुवाइराखेका थियौँ। अब हाम्रो चाहिँ यो बर्खा मासमा चाहिँ नेपियर घाँसहरू के अरे यो बर्सिम घाँस चाहिँ सकिएको हुनाले अब यो हाम्रो यो नेपियर घाँसलाई नै हामीले काटेर काट्छौँ। काटिसकेपछि झन् गाँजिने होइन, धेरै चाहिँ एउटा बिरुवाबाट धेरै चाहिँ गाँजिएको चाहिँ पाइन्छ। हामीले यो देखि पनि राखेका छौँ। हामीले काटेर पनि धेरै एउटा बिरुवा लगाएको धेरैसम्म पनि चाहिँ गाँजिएको चाहिँ देखेका छौँ। हजुरले यहाँ अहिले हेर्दा पनि हुन्छ, गन्दा पनि हुन्छ, एउटा बुट्टाबाट चाहिँ कति चाहिँ घाँस चाहिँ फाल्दो रहेछ भन्ने कुरा अहिले देखि पनि हाल्नुहुन्छ हजुरले।
अब जस्तै अहिले हामीलाई हेरिरहनु भएका दर्शकवृन्दलाई अब यो नेपियर घाँस लगाउने इच्छा यदि भएको रहेछ भनेपछि उहाँहरूलाई यहाँहरूले उपलब्ध गराउनुहुन्छ नै, के कस्तो प्रक्रियाले यहाँ आउँदाखेरि अनि कति रुपियाँको दरले यो नेपियर घाँसको बेर्ना चाहिँ उहाँहरूले पाउन सक्नुहुन्छ, यसको बारेमा जानकारी दिनु न।
अब हामीले यो जस हामीले त गरेका छौँ, जस हाम्रा जस्ता हामी जस्तै पशुपालन गर्ने चाहिँ हाम्रा धेरै कृषक दाजुभाइहरू चाहिँ हुनुहुन्छ। अब हाम्रो कृषि प्रधान देश भएको हुनाले अब पशुपालन पाल्ने व्यक्तिहरू चाहिँ जस हाम्रो धेरै हुनुहुन्छ। अब उहाँहरूले चाहिँ कोही कृषकहरूले गर्नुभयो होला, गर्नुभएको छ भने एकदम राम्रो। तर कोही कृषकहरूले मैले पनि यो नेपियर घाँसहरू चाहिँ बिउ पाएको भए म लगाउने थिएँ, अझ आफ्नो पशुपालनलाई चाहिँ मैले पशुहरूलाई चाहिँ मैले चाहिँ घाँसहरू चाहिँ राम्रो घाँस चाहिँ खुवाउने थिएँ भन्ने लाग्छ भने हाम्रो यो बौद्ध ग्रामीण सहकारी संस्थाद्वारा सञ्चालित यो बि.जी एग्रिकल्चरमा आउनुभयो भने हजुरहरू यहाँबाट चाहिँ घाँसको बिउहरू चाहिँ लिन सक्नुहुन्छ। अहिले हाम्रो आफ्नै बारीमा उत्पादन भएको हुनाले पहिला हामी पनि चितवनदेखि होइन, अब हाम्रो यो सुर्खेतको जो साटाखानी जहरेहरूबाट चाहिँ ल्याएर हामीले नेपियर घाँसहरू चाहिँ लगायौँ। अब हामीले पनि त्यो अरूलाई पनि दिन चाहेमा हामीले सस्तो मूल्यमा होइन अलिकति दियौँ भने हाम्रो कृषकहरूलाई पनि सहज होला भन्ने हिसाबले आउनुहुन्छ भने हामीले पनि पहिला हामीले पनि जो ल्याउँदाखेरि 3 रुपियाँ 5 रुपियाँ होइन, कहिले त अब घाँस हेरिकन 10 रुपियाँसम्म पनि परेको छ हामीले बाहिरबाट ल्याउँदाखेरि। अब त्यही अनुसार हामीले पनि आउनुभयो भने हाम्रा जो हाम्रो संस्थामा आबद्ध भएका हाम्रो जो पशुपालन गरिराख्नुभएका सदस्यजीहरू लगायत अन्तबाट आउनुभयो भने पनि हामीले हाम्रो सस्तो सुलभ मूल्यमा चाहिँ मिलाएर चाहिँ दिन सक्छौँ। र यहाँबाट लगिसकेको घाँसलाई चाहिँ एकदम राम्रोसँग लगाएर चाहिँ आफ्नो पशुपालनलाई पनि जस घाँस खुवाउन सक्नुहुन्छ र उत्पादन चाहिँ जस दुध उत्पादन चाहिँ बढी लिन सक्नुहुन्छ भन्ने चाहिँ म चाहिँ सुझाव दिन चाहन्छु। त्यही भएर हामीले परम्परागत तरिकाले मात्रै यहाँ भुस मात्रै पराल मात्रै होइन, अब कहिले दाना मात्रै खुवाएर हुँदैन। पशुहरूलाई पनि तागतिलो चाहिँ घाँसहरू चाहिँ चाहिन्छ। जस्तै मानिसलाई चाहिँ अब मानिस चाहिँ स्वस्थ हुनको लागि उसलाई पनि पौष्टिक आहारहरू चाहिन्छ होइन। त्यसै गरी पशुलाई पनि पौष्टिक आहारहरू चाहिँ चाहिन्छ। अब यो घाँसहरूबाट चाहिँ पौष्टिक तत्त्वहरू चाहिँ बढी पाउने भएको हुनाले यो घाँस चाहिँ लगाएर चाहिँ आफ्नो पशुपालनलाई पनि राम्रो जस पोसिलो अनि हिष्टपुष्ट गराउन चाहिँ गराउनुहोस् भन्ने चाहिँ म चाहिँ सबै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म यो सल्लाह चाहिँ दिन चाहन्छु।
अहिले हामी यो नेपियर घाँसको नजिक आइपुगेका छौँ र मसँग अहिले सर पनि हुनुहुन्छ, अशोक सर। र हामी यो जुन पछाडि देखिरहेका छौँ यो गाँचमा बुटाहरू छन् र यही विषयमा केन्द्रित गरेर म सरलाई केही प्रश्नहरू गर्न चाहन्छु। सर, जुन हामीले गाँच हेरिरहेका छौँ यो बुटोहरू चाहिँ बुटाहरू कतिवटा जति होला यसो अनुमानित?
मैले यो बुट्टा सरसर्ती हेर्दाखेरि केही नभए पनि यो जुन 50 भन्दा माथि नै छ जस्तो लाग्छ होइन। अब त्यही पनि हजुरलाई अब विश्वासै लाग्दैन भने यो चाहिँ गनेर पनि हेर्न सके।
एकचोटि गन्नै पर्ने भयो सर।
ल ठिक छ, म गन्छु, हजुरले पनि हेर्नु। ल एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56 वटा रहेछ सर।
सरले भर्खरै गन्नुभएको यहाँहरूले देख्नुभयो, यो जुन गाँच छ यो गाँचमा 56वटा बुटा रहेछन् र हामीले परबाट हेर्दाखेरि झन्डै हामी सर र मेरो जुन उचाइ छ उचाइभन्दा अग्लो छ यो घाँस र 56वटा बुटा सरले एउटा गाँचमा गन्नुभयो। र सर, अब जुन यो यत्रो क्षेत्रफलमा यहाँहरूले यो नेपियर घाँस लगाउनु भएको छ, सबै गाँचमा यत्तिकै होलान् कि योभन्दा बढी पनि हुन सक्छन् कि कम पनि होलान्?
यो चाहिँ मैले यहाँ गनेर हजुरलाई देखाएँ होइन। यो बुट्टामा हाम्रो मैले हजुरकै अगाडि चाहिँ मैले 56, अझ 56 भन्दा बढी छन्, भर्खर अझ निस्किँदैछन् होइन। अब मैले चाहिँ अलिक ठुलो भएकालाई मात्र गने 56 भयो, तर अब हाम्रो यत्रो लगाएको छौँ नेपियर। यो नेपियरमा मैले हेर्दाखेरि सरसर्ती अब बुट्टाहरू हेर्दाखेरि लगभग हाम्रो 45देखि 55 60वटासम्म चाहिँ छन् होला जस्तो लाग्छ मलाई यो बुट्टाहरू हेर्दाखेरि। जस एउटा लगाएर चाहिँ यत्रो घाँस चाहिँ हुँदो रहेछ, एकदम राम्रो चाहिँ घाँस हुँदो रहेछ भन्ने चाहिँ लागेको छ मलाई। जस रेसियोमा त्यही हो सर, 45देखि 60सम्म चाहिँ एउटा बोटबाट चाहिँ घाँसहरू चाहिँ निस्किँदो रहेछ।
आदरणीय दर्शकबिनहरू, मेरो हातमा रहेको चिज यो नेपियर घाँसको बिउ हो र यो नेपियर घाँस लगाउनको निमित्त ठिक्क पारिएको स्थानमा म छु र यहाँ ड्याङ बनाइएको छ, खनिएको छ र यो नेपियर घाँस लगाउनको लागि यो ठाउँ बनाइएको हो। र म यो लगाउने प्रक्रिया अर्थात् नेपियर घाँस कसरी लगाइन्छ, ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यो विषयमा म फेरि पनि अशोक सरसँग जोडिन चाहन्छु। सर, यो नेपियर घाँस लगाउँदाखेरि विशेष गरी के के कुरामा कृषकहरूले ध्यान दिनुपर्ने हुन्छ सर?
यो हाम्रो विशेष गरेर यो नेपियर घाँस लगाउँदाखेरि हामीले पहिला लगाउनुभन्दा पहिला त अब खनजोतका कुराहरू चाहिँ राम्रो हुनुपर्छ होइन। अब त्यत्तिकै नजोतिकन हामीले घाँस रोप्यौँ भने पछि चाहिँ बिरुवा चाहिँ नजाग्न पनि सक्छ। त्यसैले पहिला चाहिँ खनजोत गरेर ड्याङहरू चाहिँ राम्रो गराएर चाहिँ रोप्न चाहिँ जरुरी छ। अब यो नेपियर घाँस रोप्दाखेरि पहिला त हामीले बिउ चाहिँ कस्तो खालको छ होइन, त्यो चाहिँ हेर्न चाहिँ जरुरी छ। जस्तै हाम्रो यो रोप्नुभन्दा पहिला हाम्रो जस्तै बिउ ल्याएका हुन्छौँ, हामीले जहाँबाट ल्याएछौँ त्यो ठाउँबाट ल्याउँदाखेरि हामीले बिउ चाहिँ विशेष गरी दुई तिनवटा आँक्ला भएको चाहिँ बिउ चाहिँ ल्याउन चाहिँ पर्छ। किन भनेपछि हामीले आँख्लाहरू जति धेरै भयो त्यति नै राम्रो। किन भन्दाखेरि हामीले पहिला सुरुको आँख्ला जस्तै यो यसमा पनि देख्नु भएको छ, यसमा तिनवटा आँख्लाहरू चाहिँ छ होइन। यो तिनवटा आँख्लामा हामीले एउटा आँख्ला चाहिँ गार्नै पर्छ होइन, गार्नै पर्छ। गारिसकेपछि हामीले दुईवटा आँख्ला त माथि नै रहन्छ, त्यसबाट पनि बिरुवा चाहिँ राम्रोसँग फस्टाउने होइन, नमर्ने चाहिँ हुन्छ। अब यसलाई रोप्दाखेरि हामीले यसलाई खनेर राम्रोसँग पनि रोप्न सकिन्छ होइन, या चाहिँ उखु रोप्या जस्तै पनि रोप्न सकिन्छ। र अब यो रोप्दाखेरि धेरै नजिक नजिक नभएर अलिकति दूरी चाहिँ केही नभए पनि 1-1.5 फिट चाहिँ बढीको दूरीमा चाहिँ रोप्यौँ भने पछि राम्रो हुन्छ होइन, नजिक नजिक रोप्दाखेरि। अब यो चाहिँ अघि
अब यो जस्तै सरले भन्नुभयो, अब हजुरको हातमा यो नेपियर घाँसको बिउ पनि छ र यो लगाउनको लागि ठिक्क पनि पारिएको छ यो स्थान, लगाएर चाहिँ हामीले एकचोटि हेर्नु पर्यो सर।
ठिक छ, म हजुरलाई देखाउँछु नै यो नेपियर घाँस। अघि नेपियर घाँसको बारेमा हामीले जति कुरा गऱ्यौँ, अब त्यहाँ चाहिँ हेऱ्यौँ मात्रै, त्यहाँ अब देख्यौँ बिरुवा, तर अब रोप्दाखेरि चाहिँ कसरी चाहिँ रोप्ने म त्यो चाहिँ देखाउँछु। यसलाई चाहिँ अब मैले एउटा लिएको छु तपाईँलाई, यो चाहिँ उखु रोप्या जस्तै पनि रोप्न सकिन्छ। यो चाहिँ हामीले यो तरिकाले जस्तै हाम्रो यो भयो, यो ट्याक्क पारेको छ, यसलाई चाहिँ हामीले रोप्दाखेरि ट्याक्क चाहिँ यो यस्तो यो चिसो भएको हुनाले हाम्रो चाहिँ ट्याक्क अब यहाँ चाहिँ यसो गाडिदिने, यो गाड्यो भने यस्तो पनि राम्रो भयो, यो तरिकाले पनि भयो। एउटा चाहिँ हामीले कुटोले पनि खनेर, फरुवाले कुटोले खनेर पनि रोप्न चाहिँ सक्छौँ। रोप्यौँ भने त्यो चाहिँ पछिसम्म चाहिँ राम्रो हुने चाहिँ हुन्छ। अब मैले अघि हजुरलाई एउटा कुरा चाहिँ भन्न चाहिँ मैले छुटाएँ।
हजुर,
जस्तै यो हाम्रो नेपियर घाँस अब हाम्रो अब भैँसी भयो, गाई भयो, बाख्रा भयो होइन, बङ्गुरहरूलाई खुवाउँछौँ भनेर मैले अघि हजुरलाई चाहिँ जुन भने, अब यो चाहिँ खास गरी गर्भवती पशुहरू, गर्भ जुन हुन्छ नि भर्ना भएको पशुहरूलाई सकभर यो चाहिँ बढी मात्रामा चाहिँ खुवाउनु हुन्न भन्ने चाहिँ हाम्रा अब पहिला पनि सुनेको, मैले पनि अरूबाट बुझेको होइन। अब यसमा चाहिँ खुवाउनै पऱ्यो भने पनि के त हामीले जस्तै अब भुसहरूमा परालहरूमा मिसाएर खुवाउँछौँ मसिनो गरी काटेर, त्यसमा हाम्रो भुस परालको भाग चाहिँ हामीले 3 भाग चाहिँ हाम्रो पराल भुस हुन्छ भने नेपियरको घाँसलाई चाहिँ मसिनो गरी काटेको घाँसलाई एक भाग चाहिँ यस ओइलाएर राम्रोसँग होइन, ओइलाएर चाहिँ मिसाएर चाहिँ खुवाउन चाहिँ सक्छौँ। तर बढी मात्रामा चाहिँ यो नेपियर मात्र हामीले काटेर खुवायौँ भने पशुलाई चाहिँ असर पनि पर्न सक्छ। त्यही भएर यसलाई चाहिँ हामीले खुवाउँदाखेरि चाहिँ एकदम विशेष ध्यान दिनुपर्छ। ओइल्याएर अनि मैले भनिहालेँ 3 भाग अरू भुस के अरे गाउँको भुस भयो अनि परालहरू चाहिँ मा मिसाएर चाहिँ खुवाउनु पर्छ।
हामी जुन नेपियर घाँसको कुरा गरिरहेका थियौँ, त्यो नेपियर घाँस लगाइएको यी भैँसीहरूलाई खुवाउनको लागि लगाइएको हो र यो भैँसी खास कुन जातका भैँसीहरू हुन् र यो विषयमा म केही जानकारी लिन चाहन्छु र यो विषयको जानकारी दिनको लागि अशोक सर अहिले मसँगै हुनुहुन्छ। उहाँसँग म यो भैँसीको विषयमा पनि केही कुराकानी गर्छु। सर, हामीले यो भैँसी देखिरहेका छौँ। अगाडि हजुरले भन्नुभएको थियो नेपियर घाँस यो भैँसीको लागि विशेष गरी हामीले लिएर आएका हौँ र लगायौँ, राम्रो भयो भन्ने कुरा गर्नुभयो। यो खास कस्ता खालका भन्दा पनि कुन जातका भैँसी हुने नि?
यो हाम्रो हुन त यो हाम्रो भैँसी हाम्रो इन्डियाबाट हरियाणाबाट, इन्डियाको हरियाणाबाट चाहिँ ल्याएको यो चाहिँ मुर्रा जातको भैँसीहरू चाहिँ हो होइन। मुर्रा जातको भैँसी छन् यहाँ हाम्रो लोकल भैँसी दुईवटा छन्, लोकल भैँसी, अरू चाहिँ सबै हाम्रो चाहिँ यहाँ चाहिँ इन्डियाबाट हाम्रो सानो यो ठुलै भैँसी नै ल्याएको होइन, हाम्रो सानो सानो पाडाहरू चाहिँ ल्याएको हो होइन। अब जस अहिले हाम्रो यो सानो पाडा ल्याएको भैँसी अहिले जस दुई वर्षको पिरियडमा अहिले हाम्रो सबै यो जस दुना चाहिँ दुईचोटि बच्चा चाहिँ दिइसकेको छन् भैँसीहरूले होइन। जस यो हाम्रो यहाँबाट नभएर यहाँको स्थानीय भैँसी नभएर इन्डियाको हरियाणाबाट ल्याइएको चाहिँ मुर्रा जातको एकदम राम्रो जातको चाहिँ भैँसीहरू चाहिँ यहाँ हाम्रो यो बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरमा चाहिँ रहेका छन्।
र यो जुन घाँस छ, यो घाँस यो मेसिनबाट निस्किएको घाँस हो। र अब यो घाँसलाई अघि अशोक सरले भनेको जसरी भुसमा मिसाइन्छ अनि भैँसीको लागि राखिन्छ, भैँसीलाई खुवाउनको लागि तयारी गरिन्छ। र यहाँ बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरका कर्मचारीले यो तयारी गरिरहनु भएको छ। यो तयार कसरी हुन्छ यो दृश्य हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। आदरणीय दर्शकबिनहरू, हामीले मेसिनबाट घाँस काटेको दृश्य पनि देखायौँ र घाँस काटिसकेपछि भुसमा मिसाएर भैँसीको लागि तयार गरिएको दृश्य पनि देखायौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडि राखिएको यो बोराभित्र भुस राखिएको छ, धेरै मात्रामा भुस यहाँ एकगट्ठा गरिएको छ। र यो भुस कहाँबाट ल्याइन्छ, कसरी ल्याइन्छ र यसको म्यानेजमेन्ट अर्थात् यसलाई कसरी उहाँहरूले यहाँ चाहिँ व्यवस्थापन गर्नुभएको छ, यो विषयमा फेरि पनि म अशोक सरसँग जोडिन चाहन्छु। सर, यो जुन हामीले देखिरहेको भुस छ यसलाई कसरी तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ, कहाँबाट ल्याउनुहुन्छ?
ल, एकदम धन्यवाद सर। यो हाम्रो यो बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरमा जो हाम्रो अब भैँसी पनि देखिहाल्नुभयो हजुरले होइन। अब अहिले भुस पनि हजुरले देख्नु भएको छ। यो भुस कहाँबाट ल्यायौँ, कसरी ल्यायौँ भन्ने विषयमा हजुरले प्रश्न राख्नु भएको छ। यो भुस चाहिँ हामीले हाम्रो कृषकहरू जहाँ चाहिँ गहुँ लगाउनु भएको छ त्यहाँ चाहिँ पहिल्यै गएर कृषकहरूसँग सम्पर्क गरेर त्यहाँ चाहिँ हामीलाई भुस आवश्यक छ भनेर पहिले चाहिँ सदस्यहरूसँग चाहिँ भनेर चाहिँ यो कलेक्सन गर्न चाहिँ सफल भएका हौँ। तर यो कलेक्सन गर्नको लागि खालि कृषकहरूलाई भनेर मात्रै भएन कि हामीले यो भुस कलेक्सन गर्नको लागि हामीसँग चाहिँ दुईवटा थ्रेसर पनि छ होइन, गहुँ मार्ने धान मार्नको लागि थ्रेसरहरू पनि छ। त्यो थ्रेसर लगेर सदस्यहरूको गहुँ पनि थ्रेसर पनि लगाइदिने अनि हामीलाई चाहिँ भुस चाहिँ कलेक्सन हुन चाहिँ जे सफल भएको छौँ। अब हाम्रो थ्रेसर नभइदिएको भए हामीलाई यो भुस कलेक्सन गर्न चाहिँ एकदम कठिनाइ हुन्थ्यो होइन, गाह्रो हुन्थ्यो। अब कसरी भयो भन्दा हुन त अन्त पनि पशुपालन गर्ने कृषक दाजुभाइहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि भुस आवश्यक पर्छ। तर कोही कोही ठाउँमा मैले देखेको यो हाम्रो थ्रेसर नभएको कृषक दाजुभाइहरूसँगलाई चाहिँ यो भुस कलेक्सन गर्न अलिकति समस्या भएको छ होइन। जोसँग पशुपालन गर्नुभएको छ उहाँसँग थ्रेसर भएको खण्डमा चाहिँ एकदम राम्रोसँग यो भुस, जस्तो अहिले हाम्रो यो भुस जुन हाम्रो यो लगभग केही नभए पनि एक कट्ठा बराबरको क्षेत्रफलमा चाहिँ हाम्रो यो भुस राख्नको लागि चाहिँ यो के अरे गोठ जस्तो चाहिँ बनाएका छौँ होइन। यसमा हाम्रो केही नभए पनि अहिले 12देखि 1500 बोरा चाहिँ हामीलाई भुस चाहिँ आवश्यक छ। अझ हामीलाई मैले यो देखेको हाम्रो जतिवटा भैँसी छ त्यो भैँसीको लागि चाहिँ यो भुस चाहिँ अझ अपुग हुन्छ होला जस्तो लागिरहेछ। किन भनेपछि मैले मोटामोटी यो भैँसीको एक दिनमा रेसियो हान्दाखेरि तपाईँको 5-6 बोरा चाहिँ भुसहरू चाहिँ एक दिनमा चाहिँ सकिन्छ होइन। त्यो रेसियो निकाल्दाखेरि हामीलाई केही नभए 21-22 सय चाहिँ बोरा चाहिँ भुस चाहिँ आवश्यक थियो होइन। अब त्यो चाहिँ कलेक्सन भएको छैन, तर फेरि हाम्रो पराल पनि हुन्छ, परालले पनि पुग्छ होइन। त्यही हिसाबले अहिले हाम्रो जसो गहुँको सिजनमा चाहिँ हामीले यो हामी सबैजना लागेर हाम्रो यहाँ बि.जी एग्रिकल्चरमा कार्यरत हाम्रा कर्मचारी साथीहरू लाग्नु भएको छ होइन। उहाँहरू लागेर हाम्रो जस्तो यसमा विशेष चाहिँ हाम्रो यो हाम्रो के अरे यो बि.जी एग्रिकल्चरमा हाम्रो सुपरभाइजर हुनुहुन्छ लोक सर होइन, लोकबहादुर श्रेष्ठ सरको चाहिँ यसमा धेरै ठुलो योगदान चाहिँ छ होइन। यो चाहिँ उहाँले चाहिँ यहाँ भ्यालीभित्र मात्रै नभएर सुर्खेतको बाहिर बाहिर जस्तै हाम्रो साटाखानीको के भयो, बड्डीचोरतिर भयो होइन, तिनी ठाउँबाट पनि हाम्रो बुस चाहिँ कलेक्सन गर्न चाहिँ म हाम्रो लोक सरलाई चाहिँ जो श्रेय चाहिँ दिन चाहन्छु।
यस भिडियोभित्र आज हामीले बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरभित्र भएका गतिविधिका विषयमा यहाँहरूलाई जानकारी गरायौँ र विशेष गरी हामीले नेपियर घाँसको विषयमा जानकारी दिने कोसिस गऱ्यौँ यहाँहरूलाई यो भिडियो मार्फत। र आफ्नो व्यस्तताका बावजुद पनि समय निकालेर यस भिडियोको लागि केही जानकारी दिनको लागि हामीलाई समय दिनुभएकोमा बौद्ध ग्रामिण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका मुख्य प्रबन्धक एवं बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरका व्यवस्थापक अशोक चौधरी सरलाई विशेष धन्यवाद दिन चाहन्छु र अन्त्यमा केही भन्नु छ भनेर पनि मैले अशोक सरलाई सोध्न चाहन्छु।
धन्यवाद सर। जे होस् हजुरले पनि यो हाम्रो बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरको बारेमा जुन यो नेपियर घाँसको विषयमा, अब हाम्रो जुन पालिरहेको भैँसीको विषयमा, अनि त्यसको व्यवस्थापनको पक्षमा जसो खानको लागि चाहिँ जस अब भुसका कुराहरू आयो होइन, अब घाँसका कुराहरू आयो, त्यो सबै चाहिँ हजुरले जुन यो आज आएर चाहिँ समय दिएर हजुरलाई पनि आएर चाहिँ खिचिदिनु भएकोमा पनि म हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म हाम्रो यो जुन कृषक दाजुभाइहरूलाई जुन भैँसी पालन गाई पालन गर्नुभएका कृषक दाजुभाइहरूलाई के सल्लाह दिन चाहन्छु भन्दाखेरि, एउटा हामीले पशुपालन पालिसकेपछि हामीले व्यवस्थित रूपमा चाहिँ पाल्नु चाहिँ जरुरी छ। व्यवस्थित रूपमा पाल्नुभयो भने हामीले पालेको भैँसी गाईहरूबाट पनि दुध उत्पादन चाहिँ राम्रोसँग चाहिँ लिन सक्छौँ र हाम्रो आर्थिक इन्कममा पनि टेवा पुग्नेछ र आर्थिक रूपमा चाहिँ हामी सम्पन्न भयौँ भने हामीले शिक्षा स्वास्थ्यका कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ राम्रोसँग चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ। त्यही भएर म कृषक दाजुभाइहरूलाई चाहिँ विशेष चाहिँ हाम्रो मैले अघि नै पनि भनेको थिएँ, हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान देशमा चाहिँ हामी धेरै चाहिँ कृषक दाजुभाइहरू छौँ। अब पर्सेन्टको हिसाबमा हेर्दाखेरि 67-68% हाराहारी चाहिँ हाम्रो कृषि पेसामा चाहिँ आबद्ध रहनु भएको कृषक दाजुभाइहरूले चाहिँ आँकडा नै छ, जो हाम्रो तथ्याङ्कमा चाहिँ देखिएका कुराहरू पनि हो। अब यसमा चाहिँ म त्यही भन्न चाहन्छु, अब जो कृषि प्रधान देश भएको हुनाले सबै दाजुभाइहरू चाहिँ व्यवस्थित तरिकाले पशुपालन गरेर मनज्ञ चाहिँ आर्थिक उत्पादन गर्न चाहिँ गर्नुहोला भन्ने चाहिँ म यो हाम्रो यो बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरको एउटा म व्यवस्थापक र यो बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्थाको मुख्य प्रबन्धकको रूपमा चाहिँ म यहाँहरूलाई चाहिँ सुझाव सल्लाह चाहिँ दिन चाहिँ चाहन्छु। हुन्छ, हस् त ल, धन्यवाद।
दर्शकवृन्दहरू, हामीले यो भिडियो मार्फत आज नेपियर घाँसको विषयमा यहाँहरूलाई जानकारी गरायौँ र विशेष गरी बि.जी एग्रिकल्चर एण्ड रिसर्च सेन्टरमा भइरहेका गतिविधिका विषयमा पनि यहाँहरूलाई जानकारी गरायौँ। आगामी भिडियोमा यस्तै जानकारी लिएर हामी पुनः उपस्थित हुनेछौँ। कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। तपाईहरूले हाम्रो यो च्यानललाई युट्युबमा गएर BGMCL type गरिसकेपछि हाम्रो बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको लोगो सहितको BGTV देख्न सक्नुहुन्छ। त्यसमा गएर यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै अहिलेसम्मको यो भिडियो कभरेजको लागि क्यामेरामा साथ दिनुभएकोमा रविन्द्र बहादुर साईलाई धेरै धन्यवाद भन्दै म प्रस्तोता दिपेश दाहाल पनि यहाँहरूबाट छुट्टिने आज्ञा माग्छु। नमस्कार,